एसईको तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूमा म अशोक कुमार मण्डल शिक्षक हार्दिक अभिनन्दन गर्न चाहन्छु साथीहरू, र TFM by Ashok Kumar Mandal YouTube च्यानलमा तपाईहरुलाई स्वागत पनि गर्न चाहन्छु साथीहरू। त साथीहरू, आज 2078 सालको समाप्ति हुँदैछ, अन्त्य हुँदैछ र भोलि बिहानको सूर्योदयबाट हाम्रो चाहिँ नयाँ वर्ष 2079को चाहिँ सुरुवात हुँदैछ साथीहरू। त अब आफ्नो जीवनमा तपाईलाई जुन खराब बानीहरू छन्, अर्थात् आफूलाई नराम्रो लाग्ने कुनै बानी छन् भने त्यस्तोको चाहिँ यहीँ अन्त गर्नुहोला र नयाँ उद्देश्य र नयाँ चाहिँ के अरे एउटा बाचाका साथ नयाँ सालको सुरुवात तपाईहरूको मङ्गलमय होस् र 2069 सालको भोलि चाहिँ स्वागत हुन्छ साथीहरू। त आजको कोसेली तपाईहरूलाई नव वर्ष 2079 सालको चाहिँ मङ्गलमय शुभकामना सहित आजको कोसेली म चाहिँ के अरे सुरुवात गर्न चाहे, सुरु गर्न चाहे साथीहरू। जुन चाहिँ आजको कोसेली क्वेसन नम्बर 18 मा चाहिँ ग्रुप सी बाट सोध्ने जुन प्रयोगात्मक साध्य चाहिँ लिएर उपस्थित भएको छु साथीहरू, जहाँ चाहिँ तपाईहरू हेर्दै हुनुहुन्छ। यसबाट एउटा ख्याल गर्नुहोला साथीहरू, यो चाहिँ प्रयोगात्मक साध्य जति छन् हामीलाई वृत्तबाट नै अहिलेसम्म जति ट्रेन्ड छन् यसमा चाहिँ मैले डेट लेखिनँ कति वर्षमा, किनभने प्रायः जसो सोधेको कारणले यसमा धेरै धेरैचोटि दोहोरिएको कारणले चाहिँ मैले यहाँ कति सालमा सोध्यो भनेर लेखिनँ साथीहरू। प्रायः जसो यही हामीले वृत्तसँग सम्बन्धित जतिवटा साध्यहरू छन् सबै साध्यहरू मध्येबाट नै सोध्ने भएको कारणले सबै साध्यहरूको तपाईँलाई चाहिँ प्रयोगात्मक साध्य सिकेर राख्नुहोला साथीहरू। यो बोनस र यो चाहिँ समय कम लाग्ने साध्य र आफैले प्रयोगद्वारा गर्ने भएको कारणले गर्दाखेरि सजिलो भएको कारणले यसलाई छोड्न नहुने बाचाका साथ तपाईहरुले यसलाई सिक्नुहोला साथीहरू। यसमा चाहिँ सबभन्दा पहिले हेरौँ यहाँ चाहिँ के भनेको छ त, एउटै चापमा आधारित परिधि कोणहरू साथीहरू, यहाँ नाम दिएको छैन। तपाईहरुलाई कहिलेकाहीँ के भनिदिन्छ त, यहाँ चाहिँ चापको नाम अनि परिधि कोणको नाम चाहिँ दिइदिएको हुन्छ, त्यसमा चाहिँ तपाईहरुले अलमल नपर्नुहोला। यहाँ चाहिँ म कुनै नाम दिएर यहाँ सिकाउने प्रयास गर्छु साथीहरू। त यहाँ चाहिँ हुन्छन् भने प्रयोगात्मक रूपमा परीक्षण गर्नुहोस् भनिन्छ। अनि यहाँ कम्तीमा 3 सेन्टिमिटर अर्धव्यासको दुईटा चित्रहरू अनिवार्य पर्छ साथीहरू। त दुईटा चित्रहरू तपाईहरुले अनिवार्य कोर्नै पर्ने हुन्छ यसमा। त सर्वप्रथम यहाँ चाहिँ कम्पासको प्रयोग गरेर साथीहरू त यहाँ चाहिँ हामीले सजाउन सक्छौँ। हालाकि कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा चित्रहरू कोरे तलको तालिका भरे भनेर चाहिँ हामी लेख्न सक्छौँ। तर किन गर्ने, हामी चाहिँ पहिले चित्र सिधै कोर्छौँ साथीहरू। यसको सोलुसन गर्दा सर्वप्रथम मानव अब अर्धव्यास तपाईँहरू यहाँ चाहिँ कम्पास लिएर, तपाईँहरूलाई थाहै होला साथीहरू, कम्पास लिएर स्केलमा 3 सेन्टिमिटरको चाप लिनुहोला। अनि चाप लिएर अब कम्पास ठ्याक्कै 3 सेन्टिमिटरको चाप यहाँ चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु साथीहरू सेन्टिमिटरमा। अब यहाँ 3 सेन्टिमिटरको चाप मानौ एकछिनको लागि यस्तो छ। अब 3 सेन्टिमिटरको चाप यहाँ तपाईँ हेर्दै हुनुहुन्छ होला साथीहरू। मानौ यो चाहिँ 3 सेन्टिमिटरको यहाँ चाप छ। एकछिनको लागि जिरोबाट तपाईँहरूले स्केलमा आफ्नो तरिकाले गर्नुहोला। त यहाँ जिरोबाट साथीहरू हेरौँ, यहाँ 3 सेन्टिमिटरको चाप तपाईँहरू हेर्दै हुनुहुन्छ, यो 3 सेन्टिमिटरको चाप हो। यसरी 3 सेन्टिमिटरको चाप लिइसकेपछि हामी के गर्छौँ, कम्पास लिएर तपाईँहरूले 3 सेन्टिमिटरको दुईटा चापहरू यो चाहिँ के वृत्त बनाउनु होला साथीहरू। त यहाँ चाहिँ साध्य नभएको कारणले चाहिँ म यहाँ मार्करले गरिरहेको छु। 3 सेन्टिमिटर भएको दुईटा वृत्तहरू कोर्नु होला साथीहरू। अब 3 सेन्टिमिटर भन्दा अलिकति यो 3 सेन्टिमिटर अब किन यहाँ चाहिँ अनिवार्य गरे होला त साथीहरू? त 3 सेन्टिमिटर गर्दा के हुन्छ त, यहाँ तपाईहरुलाई एकरूपता आउँछ साथीहरू। अब यहाँ तोक दिँदैन भन्ने के हुन्छ नि त, धेरै साथीहरूले, विद्यार्थी साथीहरूले त्यसभन्दा साना साना चित्रहरू कोरेका हुन्छन्, त्यसबाट के हुन्छ भने टिचरहरूलाई अब एकरूपता हुँदैन र चित्र चाहिँ के हुन्छन् सानो भएको कारणले चिटिक्क बन्दैन, त्यसैले चाहिँ अनिवार्य तोक दिएको छ। अब ठ्याक्कै 3 सेन्टिमिटर हुन्छ भन्ने जरुरी छैन, त्यसमा अनुमानित 3 भन्दा अलिकति ठुलो हुँदा पनि फरक पर्दैन साथीहरू। त मानौ यो केन्द्रबिन्दु हो। अब यहाँ चाहिँ हामीलाई केन्द्रबिन्दु यो ओ छ, मानौ यो ओ छ केन्द्रबिन्दु साथीहरू। अब यहाँ चाहिँ के भनिरहेछ, एउटै चापमा आधारित परिधि कोणहरू साथीहरू, परिधि कोणहरू तपाईहरुले यहाँ के बुझ्नुभयो त, एउटै चाप मानौ यहाँ चाहिँ तपाईलाई यदि के अरे क्यूआर यदि एउटै चाप छ भने क्यूआर साथीहरू, मानौ यो क्यूआर यहाँ पनि एउटै चाप म चाहिँ क्यूआर लिएँ साथीहरू, मानौ यो क्यूआर छ, यो एउटै चाप क्यूआरमा बनेका परिधि कोणहरू भनिरहेछ साथीहरू। यसको मतलब के हो भने कम्तीमा हामीलाई दुईटा कोण चाहिँ चाहिएको हुन्छ। अब एउटै चापमा आधारित मानौ तपाईलाई यसरी मैले दुईटा कोणहरू लिएँ, यस्तो लिएँ साथीहरू, सरी दुईटा यो कोणहरू के हुन्छन् त बराबर हुन्छन् भनेर हामीलाई प्रमाणित गर्नु छ। अब केन्द्रबिन्दुलाई छुनै पर्छ जरुरी छैन साथीहरू। अब मानव परिधि एउटै चाप परिधिमा आधारित भन्दैछ, एउटै चापमा आधारित परिधि कोणहरू एउटा यस्तो लिए, त्यस पछाडि अर्को तपाईलाई कस्तो लिइदिए भने यस्तो लिइदिए साथीहरू। अब मानव यस्तो तपाईलाई कोरे, यो परिधि कोण मैले लिएँ, यसरी तपाईहरूले यहाँ बुझ्नुहुन्छ साथीहरू। दुईटा परिधि कोणहरू आफ्नो नापको आधारमा तपाईहरूले कोर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले दुईटा परिधि कोणहरू लिएँ, सेन्टर चाहिँ ओ लिएँ साथीहरू। त तपाईहरूले आफ्नो तरिकाले यहाँ चाहिँ कोर्न सक्नुहुन्छ। अब परिधि कोणहरू मानव यो के अरे क्युआर चाप लिएको छु तल, त यहाँ चाहिँ एउटा परिधि कोण पी छ, अर्को चाहिँ एस नाम दिएँ भने साथीहरू यहाँ पनि पी अनि अर्को चाहिँ एस नाम दिएँ भने त यो चित्रहरू यसको चाहिँ चित्र नम्बर हामी 1 लेखिदिउँ, यहाँ चित्र नम्बर 1 लेखिदिँदैछु, रोमन 1। त्यस पछाडि यहाँ चाहिँ चित्र नम्बर हाम्रो चाहिँ 2 भयो। यसमा चाहिँ हामी के गर्छौँ त समयको बचत गर्छौँ साथीहरू। चित्र कोरिसकेपछि हामी दुईटा के गर्छौँ त तालिका बनाउँछौँ। सर्वप्रथम यहाँ चाहिँ हामी तालिका बनाउँदा चित्र नम्बर लिन्छौँ, चित्र नम्बर, त्यस पछाडि तपाईँलाई परिधि कोण साथीहरू, त यहाँ चाहिँ एङ्गल हामी के लिन्छौँ त क्युपिआर, एउटै चाप क्युआरमा आधारित, क्युआरमा आधारित चाहिँ हामी के लिँदैछौँ त क्युपिआर। त्यस पछाडि अर्को एङ्गल लिन्छौँ, यहाँ चाहिँ हामी क्युएसआर, क्युएसएसआर को नाप हामी लिन्छौँ अनि अन्तिममा चाहिँ के लेख्छौँ त परिणाम लेख्छौँ साथीहरू। आखिर हामी चाहिँ परीक्षण गर्दा परीक्षण गरिसकेपछि हामी के पायौँ त, आखिर रिजल्ट हामीले के पायौँ त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ परिणाममा साथीहरू। त्यसरी हेर्ने हो भने साथीहरू हामी चाहिँ यो तालिका कोरिसकेपछि अब तालिका कोर्नुपर्ने हुन्छ। तालिका पेन्सिलले बनाउनु होला साथीहरू। चित्र कुनै पनि चित्र हामी चाहिँ चाहे जुनसुकै विषय होस्, हरेक विषयमा तपाईँहरू जुन त चाहे सोसल होस्, चाहे के अरे म्याथ होस्, चाहे साइन्स होस्, सबैमा चाहिँ तपाईँहरूले चित्र सकभर पेन्सिलले बनाउनु होला साथीहरू। पेन्सिलको प्रयोग गर्दा तपाईँलाई सफा र चिटिक्क हुन्छ र त्यसमा चाहिँ बिग्रिने चान्स हुँदैन साथीहरू। त यहाँ चित्र नम्बर 1 मा अब तपाईँहरूलाई यहाँ चाहिँ मैले गरेँ चित्र नम्बर 1 लिएँ मानौँ, चित्र नम्बर 1 मा अब 1 मा चित्र नम्बर 1 अनि यहाँ चाहिँ चित्र नम्बर 2 लिँदैछु साथीहरू। चित्र नम्बर 2, चित्र नम्बर 2 लिइसकेपछि अब हामीलाई क्युपिआर नाप्नु छ साथीहरू। त क्युपिआर नाप्नको लागि यहाँ चलाकी गर्नुहोला तपाईँहरू, किनभने यहाँ भनिसकेको छ एउटै चापमा आधारित परिधि कोणहरू साथीहरू। त एउटै चापमा आधारित परिधि कोणहरू हामीलाई दृष्टिभर सानो ठुलो देखिन्छ जस्तो लाग्छ, तर एउटै चापमा हुने भएपछि यदि सही नापमा कोर्नु भएको छ, तान्नु भएको छ भने तपाईँहरूलाई के छ परिधिमा हुनु पर्यो। त यसरी मानव एकछिनको लागि एउटा तपाईँले यहाँ पी कोण नाप्नुभयो, कुनै एउटा भुजामा कुनै एउटा के अरे रेखामा हामी बसाउन सक्छौँ साथीहरू। मानव यो चाहिँ मेरो 50 डिग्री आयो भने साथीहरू, त यो चित्र क्युपिआर 50 डिग्री नापिसकेपछि अर्को पनि तपाईँहरू बिना नापेरै 50 डिग्री लेखिदिनु होला, किनभने यसबाट तपाईँहरूलाई समयको बचत हुन्छ। त यसमा परिणाम हामी के पायौँ त एङ्गल क्युपिआरसँग एङ्गल चाहिँ क्युएसआर बराबर पायौँ साथीहरू। त्यस्तै चित्र नम्बर 2 मा पनि एउटा अब पी नाप्नु होला। मानौ पी नापे मैले यसरी चाहिँ कुनै एउटा रेखामा बसाएर साथीहरू, त मानौ यो चाहिँ मेरो 35 डिग्री, ए सरी यहाँ चाहिँ यसरी बसाउनु होला, तपाईँहरू हेर्दै हुनुहुन्छ। त यो मोटामोटी तपाईँलाई 40 डिग्री देखियो साथीहरू, तपाईँहरूले आफ्नो तरिकाले गर्नुहोला। त यो 40 डिग्री आयो भने त अर्को कोणलाई फेरि नाप्नु जरुरी छैन, सिधै 40 डिग्री लेखिदिनु होला। र हामी चाहिँ यहाँ परिणाममा के पाउँछौँ त एङ्गल क्युपिआर इक्वल चाहिँ एङ्गल क्युएसआर नै पाउँछौँ साथीहरू। यति लेखिसकेपछि अन्तिममा हामी निष्कर्ष लेखिदिन्छौँ साथीहरू। निष्कर्ष के लेख्छौँ त निष्कर्ष हामी चाहिँ जहाँ हुन्छन् हुन्छन्मा समाप्त भएको छ त्यहाँसम्म हामी लेखिदिन्छौँ। त्यहाँ चाहिँ अलिकति सजाइदियौँ हामी चाहिँ यसरी यसरी 2000 के अरे तपाईँले एउटै चाप तपाईँहरू नाम दिन सक्नुहुन्छ, एउटै चाप क्युआरमा बनेका परिधि कोणहरू बराबर हुन्छन् भनेर यति लेखिदियौँ भने साथीहरू हामी 4 मार्क्स प्राप्त गर्दछौँ यसमा चाहिँ। त यो कोसेली तपाईँहरूले बुझ्नुभयो होला साथीहरू। तपाईँहरूलाई कोसेली कस्तो लाग्छ कृपया बढीभन्दा बढी लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, किनभने अब यसै तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूले यसको लाभ लियौँ र त्यसबाट मलाई हौसला पनि प्राप्त हुन्छ साथीहरू। साथै सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। त्यसबाट तपाईहरुलाई के हुन्छ भने यहाँ चाहिँ अब आगामी दिनमा पस्किने जति कोसेलीहरू छ तपाईहरुको माझमा छिटै पुगोस् र त्यसभन्दा बढीभन्दा बढी छिटो चाहिँ लाभ लिन सक्नुहोस् भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।